अनि दर्शकबिनहरू, शुभचिन्तक जो पनि हुनुहुन्छ, धेरै लामो कुरा गर्दिनँ। हामी लुटेराहरूको केही गुनासोहरू छ यो मलेसियाको एयरपोर्टबाट। सबभन्दा पहिला यहाँ एउटा भाइ हुनुहुन्छ, सबभन्दा धेरै लुटिनु भएछ आज। एयरपोर्टभित्र कसरी लुटिन्छ नेपालीहरू, सोझा साझा नेपालीहरू, उहाँको केही कुराहरू तपाईँहरूले सुन्नुहोस्, भन्नुहोस् त कसरी
के कसरी लुट्नु र अब गाडीबाट तल ओर्ल्यो, तलबाट लुटे माथि ल्याउँछु भन्यो, अब माथि आयो, लिफ्टभित्र छिर्यो, पासपोर्ट र टिकट लिएको, अब उनीहरू गोजी खोदाल्न थालेको, अब त्यही भने दिनु पऱ्यो, नदियो भने नहुने।
400 रुपियाँ लुटिनु भयो?
यहाँ आएर माथि आएर टिममा गऱ्यो, 25 किलो सामान थियो, 24 किलो सामान थियो, उनीहरूले 30 किलोको छ बिल बनायो, 30 किलो पो देखाइदिइहाल्यो, अनि 200 रुपियाँ लियो, यहाँ ल्यायो, छोडिदियो गयो।
गयो। त्यो उहाँ मात्रै उहाँको एउटा उदाहरण छ भने यहाँ धेरै नेपालीहरू हुनुहुन्छ। यहाँ कति नेपाली हुन्छ सबै लुटिनु भएको छ यहाँ। त्यो मात्रै होइन, म अहिले क्यामेरा समाइरहेको छु, म पनि लुटिएको छु। म कसरी लुटिएँ भन्ने कुरा पनि तपाईँलाई चाहिँ म बताइदिन्छु। यहाँ जति पनि नेपाली हुन्छ, अधिकांश नेपालीहरू यहाँ लुटिनु भएको छ। आज मात्र होइन, प्रत्येक दिन यहाँ नेपालीहरू लुटिनुहुन्छ। अब हामी सोझा साझा नेपालीहरू, अब एयरपोर्ट ठुलो छ, कता हो के केही थाहा हुँदैन होइन। अब त्यही भएर हामी चाहिँ अरूले सहयोग गर्छु भनेपछि हो त नि भनेर पछि लाग्छौँ, आखिरमा लास्टमा गएर हामीलाई लुट्छ नै। अब लुट्ने भन्दा पनि डाका गर्छन् होइन, खोल्टीमा हात हाल्ने, चोर्ने, काट्छु भन्ने पनि गर्छन् मलेसियामा। अनि यहाँ दाइ पनि लुट्नुभयो, धेरै वर्ष बसेको भए पनि यहाँ पनि आज फस्नुभयो होइन। सबभन्दा पहिला चाहिँ मलाई कसरी लुट्यो भन्दाखेरि, हुन त मलेसियामा धेरै बसेको मान्छे, मलाई पनि लुट्यो।
होइन, ब्याक क्यामेरा गर्नु न, म देखाइदिन्छु तपाईँलाई। ल भन्नुहोस्।
सबभन्दा अरूलाई कसरी लुट्यो थाहा भएन, मलाई चाहिँ अचम्मै तरिकाले लुट्यो। ठ्याक्क बसमा आएँ, रोडमा गाडी आइपुग्यो, बस आएर ठ्याक्क झरियो। झरेपछि ठ्याक्क झोला मात्रै निकालेको थिएँ, उनीहरूले हामी यहाँको स्टाफ हो, यहाँको काम गर्ने मान्छे हो भनेर टाली, यस्तो टाली लिएर आयो, सबै उनीहरूले हेल्प गर्यो। मैले घुचाटेर लान खोजिरहेको थिएँ, उनीहरूले चाहिँ मैले लानुपर्छ, यदि मैले लगेन भने मलाई बोसले गाली गर्छ भनेर उनीहरूले मजाले घुचाएर ल्याइदियो र जाउँ मैले माथि पुर्याइदिन्छु भन्न थाल्यो। अनि मैले पनि होला के अरे भनेर पछि पछि लाएर आएँ। आएर माथि सामानहरू जोख्नुपर्छ, धेरै भयो भने ट्याक्स लाग्छ भन्न थाल्यो।
Attention to passenger Siti Fatimah Abdul Jalil.
र यहाँ दाइको चाहिँ जोख्यो, जोख्दाखेरि 25 किलो रुमबाट जोखेर ल्याएको, यहाँ 27 kilo पुर्यायो।
Siti Fatimah Abdul Jalil, kindly proceed to transfer counter at level 3 immediately.
कारण मैले पछि थाहा पाएँ कि उनीहरूले यसरी चाहिँ छुँदा रहेछ बिस्तारै, त्यो छुँदाखेरि बढी देखाउँदैछ कम्प्युटरमा।
Thank you. Passenger Siti Fatimah Abdul Jalil.
त्यसपछि उहाँको बढी भएर अनि त्यति सहयोग गरेको भनेर मसँग पनि पैसा माग्यो, खतल खातल गर्न थाल्यो। अब सबै सामानहरू थियो, अरू सामान लुट्ला भनेर टिकटहरू च्यातिएला भनेर 100 रिङ्गिट मैले पनि दिएँ, उहाँ दाइले पनि दिनुभयो। भनेपछि आज मात्र होइन, मैले पहिला पनि कुराहरू सुनिराखेको थिएँ नेपाली यसरी लुटिन्छ भनेर। मैले तपाईँलाई के सजेसन दिन चाहन्छु भने, तपाईँहरू आउनुहोस्, आएपछि आफ्नो सामान आफैले समाउनुहोस्, कसैको हेल्प नमाग्नुहोस्। तपाईँलाई हेल्प चाहिन्छ, यहाँ तपाईँलाई केही पनि थाहा छैन, ठुलो एयरपोर्ट छ, कताबाट फ्लाइट हुन्छ, कहाँबाट जाने केही पनि थाहा छैन, लिफ्ट कसरी चल्ने थाहा छैन। तर तपाईँले यहाँ सहयोग माग्नु, जो नेपाली छ, जो यहाँको स्टाफ, जो उनीहरूले चाहिँ ड्रेसमा युनिफर्ममा हुन्छ होइन, जो चाहिँ अब यहाँको ठिक ठाउँ ठाउँमा बसिरहेको हुन्छ, त्यो मान्छेसँग सोधपुछ गर्नु अथवा काउन्टरमा सोधपुछ गर्नु होला। तर यहाँ बाहिर बसेका मान्छेहरू सहयोग गर्छु भनेर आउने मान्छेलाई चाहिँ कहिले पनि हेल्प नमाग्नु, उहाँलाई केही आफ्नो सामान छुन नदिनु। सबभन्दा तपाईँले आफ्नो जतनको लागि पासपोर्ट टिकटहरू चाहिँ कसैलाई नदिनु, जहाँ काउन्टरमा मात्रै बुझाउनु होला, नत्र भने तपाईँहरू सबै लुटिनुहुन्छ जसरी हामी लुट्यौँ। यो घटना आजको मात्र होइन, हिजो अस्ति सधैँ यसरी लुटिने रहेछन्, हामीलाई थाहा भयो।
Every time.
र यही म्यासेजहरू तपाईँ जतिले पनि यो भिडियो हेर्नु भएको छ यसलाई सेयर गरिदिनु, आफ्नो आफन्त साथी जसलाई पनि पुर्याउनु होला होइन, यही भन्न चाहन्छु। अरू त के हो र, अब नेपाल आउँदैछु, ह्याप्पी विजया दशमी भन्न चाहन्छु। यहाँ धेरै हुनुहुन्छ, उहाँहरू पनि केही बोल्ने खोज्नुहुन्छ, तर अहिले समय पनि त्यति छैन, त्यसैले यहीँ इन गर्छु यसलाई।